भागवत बुढेसकालमा सुन्ने कथा होइन। भागवत युवाहरूले सुन्ने विज्ञानको नियम हो, विज्ञानको उपज हो। त्यो जीवन व्यवहारमा लागू गर्दै जिन्दगीलाई सुखमय र स्वकीमय बनाउने अभियानमा लाग्नुपर्छ र विकासको एउटा अर्को स्वरूप हो। भागवतले हाम्रा समाजका सबै मान्छेहरूलाई सकारात्मक दिशातिर अगाडि लान प्रेरित गर्छ। भागवतको सुरुवाती गरिसकेपछि ती गरिब असहाय दलित बच्चाहरू, चेपाङका बच्चाहरू जसले वास्तविक खान नपाएर स्कुल जान पाइरहेको छैन, जसले वास्तविक 600 को स्कुलको ड्रेस नपाएर स्कुल जान पाइरहेको छैन, 20 रुपियाँको किताब कापी किन्न नसकेर स्कुल जान पाइरहेको छैन, अनि गोठालो जाने बाध्य भइरहेका छन्। अनि ती बालबच्चाहरू जसका आमा बुवाहरू शिक्षाबाट वञ्चित छन्, गाउँ गाउँमा, चोकमा, टोलमा हिँड्दै गर्दा अनि निर्वाचन भएर यहाँ आइसकेपछि म पनि एउटा सामान्य गरिब किसानको छोरा हुँ, म नि सामान्य एउटा दुध बग्ने मजदुर भरियाको छोरा हुँ। त्यसले म पनि भन्ने हो भने ती अल्पसंख्यक समुदाय पर्ने मेरो आमा पनि चेपाङनी नै हुन्। म चेपाङको छोरो हुनुको नाताले ती गरिबका बच्चाहरूलाई, अब ती अनाथ र असहाय बच्चाहरूलाई, ती म जस्तै टुहुरा बच्चाहरू हुन्, मेरा पनि बाबामा नभएको र ती साना बच्चाहरूमा बच्चाको पनि बाबामा नभएका बच्चाहरूलाई अब हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले स्कुल सुरुवाती गर्यौँ। मैले सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई ल्याएर एकीकृत आवासीय विद्यालय उद्घाटन गरिसकेपछि साथीहरूले मलाई भने, मेरा पनि धेरै सहयोगीहरू छन्, मेरा पनि खुट्टा तान्नेहरू धेरै छन्, माया गर्नेहरू पनि धेरै छन्। तर साथीहरूले भने यो विद्यालय त खोल्यो, यो विद्यालय कसरी सञ्चालन गर्छ भनेपछि मलाई पनि झट्ट याद आयो, अब केही एउटा इभेन्ट गरेर कोष खडा गर्नुपर्छ। यो कोष 15 वर्षको लागि हो। अहिले जन्मिँदै गरेका बच्चाहरू, अहिले एक दुईमा पढ्दै गरेका बच्चाहरू जसले भविष्यसम्म कमसेकम 12 पास गर्ने हैसियत हुने बेलासम्म यो कोषले पढाउँछ। मैले सोचेँ 20-50 करोड जम्मा गरेर गयौँ भने 3-4 करोड ब्याज, 1-1.5 करोड साउ घटाउँदा अनि गाउँपालिका यो कोष फेरि मेरो कार्यकालमा खर्च हुँदैन, मेरो कार्यकालमा हल्का ब्याज मात्रै खर्च हुनेछ। मभन्दा पछि आउने जनप्रतिनिधिहरूले शिक्षाको लागि काम गर्छ कि गर्दैन मलाई थाहा छैन, तर मैले त्यहाँसम्मको परिकल्पना गरेको छु। मभन्दा पछिका दुई कार्यकाल 10 वर्षसम्म बच्चाहरूलाई यो कोषबाट पढ्न पाउनेछ। त्यसैले त्यो परिकल्पनाका साथ हामी जुट्यौँ। हामीलाई सबै क्षेत्रबाट सहयोग पुग्यो। म सहयोग गर्ने यहाँहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। मसँग जोडिएका धेरै व्यावसायिक उद्योगी साथीहरू, मैले यही भनेर पैसा मागेको छु यो कोषमा। तपाईँहरूसँग चुनावमा मैले आर्थिक सहयोग मागिनँ। मैले पैसा माग्न जाँदै गर्दा मेरा साथीहरूले भन्थे, तेरो लागि माग्न, तेरो लागि दिन्छु भन्थे मेरा साथीहरूले। मैले भने मेरो लागि म नै काफी छु, मेरा हात खुट्टाहरू सभ्य छ, पद सकिसकेपछि पनि मेरो बाउले जोडिदिएको बारी छ, हलो जोतेर खान सक्ने हिक्मत मसँग छ। तर तपाईँहरूले यो कोषमा पैसा हालिदिनु पर्छ, जसले ती अनाथ बालबच्चाहरू कमसेकम पढ्न पाउने व्यवस्था लागू गर्नुपर्छ भनेर सोच्यो र मैले सबै साथीहरू भने पैसा मागे, धेरैले सहयोग गरिनु भएको छ। म पितृको कसम खाएर भन्छु।